गोरुबथानको पुबुङ बस्तीमा भएको घटनालाई लिएर आज गोर्खा जनमुक्ती मोर्चा बिमल गुरुङ खेमाको नारी शक्तिले कालेबुङ थानामा एउटा ज्ञापन चढाएको छ। उक्त ज्ञापन पत्रमा घटनामा संलग्न गोजमुमो बिनय तामाङ खेमाका नेताहरू साथै समर्थकहरूमाथि यथाशीघ्र कारवाही हुनुपर्ने माग राखिएको ननिता गौतमले बताएकी छन्।
विशेष कारण चाहिँ 9 तारिक जुन चाहिँ घटना घट्यो गोरुबथानमा पुबुङ निवासी हाम्रो कार्यकर्ता अनि घर परिवारलाई नै जुन प्रकारको एट्याक गर्यो, 9:30 बजे राति सलिम सुब्बा र वर्षा सुब्बामाथि हातापाई गर्यो, attempt to rape, attempt to murder हो यो। 9:30 बजे राति कसैको घरमा गएर हातापाई गरेर कुटपिट गरेर वृद्ध आमालाई धरी नछोड्नु के यो सही कार्य हो? यसले गर्दा आज हामी थाना प्रभारी आइसी साहबसँग हामीले यो पनि चढाएको छौँ अर्जी, झट्टभन्दा झट्ट त्यो जुन चाहिँ दुष्टहरू छ जसले चाहिँ हामीलाई पार्टीभन्दा उसले चाहिँ जाति नै मास्ने काम गर्दैछ, यो काम चाहिँ झट्ट बन्द गर्नुपर्छ। जति पनि हाम्रो अपोजिसनका लिडरहरू छ उहाँले पनि सम्झाएको हुनुपर्छ। कार्यकर्ताले त्यसरी छाडा छोडेको हामी चाहँदैनौँ। भोलिको दिनमा हामी के सेक्योर रहेछौँ त? हाम्रो नारीहरू कसरी सिक्योर रहेछ त? हाम्रो नारीहरूमाथि पनि उनीहरूले हातापाई गरेर attempt to rape, attempt to murder गर्दैछ, उनीहरूले हामीलाई मार्नु चाहँदैछ, हामीमाथि अत्याचार गर्दैछ। आज हामी हिलमा बस्ने मात्र नभएर तराई डुवर्सदेखि लिएर जति पनि नारीहरू छौँ यसको घोर विरोध गर्छौँ हामी। अब उपरान्त फेरि पनि यस्तो घटना घट्यो भने हामी थानामा हुन्छ या कहाँ हुन्छ, हामी धरनामा बस्नेछौँ यदि यो कुरा चाहिँ बन्द भएन भने चाहिँ। र हामी चाहन्छौँ सबैलाई, अनि हामी प्रशासनलाई पनि हामीले यो भनेका छौँ, झट्टभन्दा झट्ट त्यो कुतत्वहरू जो छ उसको पछाडि भएको हात, उसलाई कसले आशीर्वाद दिएर यस्तो कार्यमाथि उनीहरू संलग्न भए, यो माथि चाहिँ हामी कारवाही चाहिँ गरेको हुनुपर्छ। भोलि हाम्रै पार्टीले पनि त्यस्तो कार्य गर्यो भने हामी मान्दैनौँ, किनभने हामी डिसिप्लिन चाहन्छौँ। अहिलेसम्म हामीले यस्तो घटनाबाट सबैलाई जोगाएर ल्याउँदैछौँ, तर हाम्रैहरूले चाहिँ हाम्रै विपक्षको मान्छेले चाहिँ यस्तो माथि चाहिँ प्रोत्साहन दिएर झगडा गर्नु, अर्कालाई हत्या गर्नु, अर्काको त्यो नारीमाथि हतापाई गर्नु, यो माथि चाहिँ हामी एकदम घोर निन्दा गर्छौँ, यसको प्रतिवाद गर्छौँ। भोलिको दिनमा यस्तो घटना घटेछ नै मैले भनेको छु, भोलिको दिनमा नारी शक्ति सम्पूर्ण ओर्लेर हामी सडकमा ओर्लिन्छौँ। जुन तारिक जनसभा भयो कालिम्पोङको मेला ग्राउन्डमा हाम्रो पार्टीको अध्यक्ष आउनुभएको थियो, तर त्यति बेला पनि चेली र माइतीको नातालाई धम्मल्याएर जसले पनि यो काम गर्यो हामी त्यो पनि घोर विरोध गर्छौँ। किनभने हाम्रो आफ्नै संस्कार छ, हाम्रो आफ्नै संस्कृति र संस्कार भनेर हामी घमण्ड गर्छौँ, तर आज धम्मल्याउने को हो त? आज चेली र माइतीको बिचमा पनि नराम्रो नराम्रो फोटोहरू हालेर भाइरल गर्ने त्यो माइतीहरूलाई चाहिँ म प्रणाम गर्छु। तपाईँको पनि घरमा छोरी चेली, आफ्नो आमा बाबा दिदी बहिनीहरू छ, के हामीले त्यस्तो फोटो हालेर बदनाम गर्नु? कुन जाति भन्नुहुन्छ तपाईँहरूले? जातिको रक्षा र सुरक्षा हो भने, आफ्नो जातिलाई माया गर्छ भने यो खालको भिडियो अबदेखि बन्द गरेको हुनुपर्छ। कसैको पनि सबैको आफ्नो नाता छ, आफ्नो गोता छ। त्यसले गर्दाखेरि समस्त हाम्रो गोर्खा सन्तानलाई मेरो आह्वान छ, कसैले पनि कुनै पनि पार्टीको होस्, तर चेली माइतीको नातामा यो धमिलाएर एउटा नराम्रो संस्कार हामीले फिजाउँदैछौँ, यो हाम्रो जातिको लागि खतरनाक हो भोलिको दिनमा। यसले म तपाईँलाई सबैलाई निवेदन गर्छु, आइन्दा यस्तो खालको कुराहरूलाई भाइरल गरेर आफ्नो जाति बदनाम गर्ने काम नगरिदिनुहोस्।